हामी यो
भन्ज्याङबाट चाहिँ हामी अब तलतिर यो चाहिँ कुलेखानी ड्यामतिर लाग्यौँ। अब यो चितलाङको बाटो हुँदै हुँदै भेडा फार्म छ यहाँ तल ठुलो। अनि यहाँबाट तपाईँलाई म के देखाउँछु भने यो तलबाट चाहिँ माथि चन्द्रगिरीमा पानी लगेको छ, त्यो पनि देखिन्छ।
ए
चितलाङ भनेको चाहिँ मान्छे अब यो वान नाइटको लागि एकदम फेमस ठाउँ हो, धेरैवटा रिसोर्टहरू छन्।
ए
उताबाट आउने वान नाइटमा तपाईँको कति 1500 कतिमा आएर बसेर खाएर सुतेर जानु पाइन्छ ब्रेकफास्ट सहित।
ओ my God. Chitlang चाहिँ विशेष गरेर उसै पपुलर चाहिँ तपाईँ त्यो रिसोर्टहरूको लागि मात्र हो कि कुनै त्यस्तो केही?
त्यही त रिसोर्ट भयो। अनि त्यसपछि यहाँको अब भेडा फार्म होइन,
भेडा फार्म, भेडा फार्ममा चाहिँ नि भेडा उत्पादन हुने।
भेडा बाख्राहरू उत्पादन हुने बाख्रा फार्म भन्छ कि भेडा फार्म भन्छ, एक्ज्याक्ट चाहिँ मैले भन्न सकिनँ है फेरि। आमामा के हो
ओ my God, बाटो चाहिँ अलिकति अफ रोडै छ साथीहरू एकदमै है।
अफ रोडै छ यार। हो ढुङ्गै ढुङ्गा के हेर्नु न।
ढुङ्गे ढुङ्गा रहेछ
यो फेरि चिप्लिन्छ नि त ढुङ्गा हालेन भने होइन।
हो नि। यहाँबाट चाहिँ अलिकति सब्द रहेछ ल बाटो।
ल ल राम्रो बाटो आयो।
हेर्न सक्नुहुन्छ साथीहरू, बाटो चाहिँ अलिक सध्य सध्य आइपुगेको छ अब।
सकेसम्म अब हामी बिस्तारै जान्छौँ। तल यस्ता ग्राभेल रोडमा त यत्तिकै हुन्छ नै, माटोमा हिँड्यो भने चिप्लिहाल्छ भनेर ग्राभेल गरे हो यो सबै।
सही पहिरो पनि गाह्रो छ है यहाँनिर,
अस्तिको बर्सातले होला।
मजाले पहिरो गएको छ साथीहरू, हेर्नुहोस् त यहाँनिर।
त्यो चाहिँ अफ रोड रहेछ माथिबाट होइन, भन्ज्याङबाट छ है।
ओके ल, अब गाइज हामी भन्ज्याङबाट चाहिँ 3 किलोमिटर चाहिँ अफ रोड आइसके पछाडि तपाईँहरूले चाहिँ एकदमै यो पिच रोड चाहिँ पाउन सक्नुहुन्छ। यो चाहिँ चितलाङ जाने वेको उसमा
अब हामी चितलाङ पुग्यौँ भनौँ न, यो देखिएको चितलाङै हो सबै। हेर्नु त ल,
चितलाङको। अब हेर्न सक्नुहुन्छ बाटो तपाईँहरूले, यहाँबाट चाहिँ बाटो एकदमै
फिट एन्ड फाइन छ
फिट एन्ड फाइन छ। र आजको यात्रा चाहिँ नि हाम्रो चितलाङ, त्यस पछाडि हामी ड्याम, कुलेखानी ड्याम होइन हुँदै हामी आज कहाँ कहाँ पुग्छौँ त्यो सबै जानकारी दिँदै हिँड्नेछौँ साथीहरू।
कुलेखानी ड्याम।
तपाईँ हेर्न सक्नुहुन्छ तपाईँले यहाँको बाटोको कुरा गर्दाखेरि चाहिँ करिब 3 किलोमिटर पछाडि तपाईँले एकदम स्मुथ बाटो पाउनुहुन्छ।
पाउनुहुन्छ। 3 किलोमिटर पनि पुरै प्रकृतिले भरिएको एकदमै सलिड खालको बाटो, बाटो मात्रै अफ हो, अलिकति अफ रोड भएको हुनाले हल्का गाह्रो त भइ नै हाल्छ होइन।
त्यही त
अब हामी चितलाङमा प्रवेश गऱ्यौँ। यहाँबाट सायद यो सबभन्दा ठुलो रिसोर्ट बन्न लाग्यो कि जस्तो छ हेर्दा।
है।
यहाँ बोर्डमा पढ्दा नि थाहा हुनेछ के लेखेको छ। प्रोजेक्ट
प्रोजेक्ट इन्फर्मेसन बोर्ड रे के हो?
इन्फर्मेसन भन्ने चाहिँ टेक्नोलोजी भइहाल्यो नि, हेर्नु त कत्रो है।
इन्फर्मेसन बोर्ड के भन्ने
यहाँतिर कताबाट पानी चाहिँ पम्प गरेर माथि लगेको छ। उता हेर्नुहोस् है,
उता हेऱ्यो हरियाली है, डाँडा काँडा यस्तो ठाउँ त कहाँ पाइन्छ है।
बेस्ट बजार सकिएको हो कि अथवा तल्लो चितलाङ माथिल्लो चितलाङ हो कि, हेर्नु न यो पनि अब त्यस्तै नै छ, फरक छैन केही।
होला कि
कति पुराना घर होला नि होइन, केही नभए एक दुई वर्ष 100-100-200 वर्षको त पक्कै हो होइन।
चितलाङै रहेछ, मकवानपुर भन्दो रहेछ है। चितलाङ मकवानपुर,
मकवानपुर त माथिबाटै त्यो भन्ज्याङबाटै सुरु भयो नि।
ए मकवानपुर
हजुर
त्यो
घरहरू केही छैन।
केही छैन।
यस्ता अटोहरू चाहिँ तपाईँको माथि चन्द्रगिरी जान्छ कि यो
कताबाट मासतिर कि तलतिर?
माथिबाट पो होला, वान वे गरेर चाहिँ बिग्रियो कि
चितलाङ रिसोर्ट अरे होइन, टावर डाँडा,
यो बाटो बिग्रिएको छ र है, बाटो बिग्रिएको छ र मार्खु जानलाई माथिबाट चाहिँ सजिलो छ, ए जान मिल्छ है, माथि गएर लेफ्ट लाग्ने। ए हस्, thank you.
Markhu Palung.
पालुङमा धेरै टाढा पर्छ क्या हो, लेफ्ट राम्रोसित सोधेर जानुपर्ने हो क्या हो।
है।
खाताखुट्टी छ भन्छ, यताबाट फेरि माथि।
अब हामी यो चितलाङको बाटो सकिसके पछाडि अब हामी यो कुलेखानी ड्यामको वेतिर लागिरहेको छौँ। र यो कुलेखानी ड्यामको बाटो चाहिँ अलिकति कठिनै रहेको छ साथीहरू, तर पनि बाटो चाहिँ अलिक ठुलो अनि राम्रै किसिमबाट बनेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यसको पनि स्तर उन्नति हुँदै रहेछ।
हेर्नुहोस्, बाटो चाहिँ अलिकति कच्ची नै छ।
अब हामी अलिकति अगाडि गएपछि भेडा फार्मतिर पुग्छौँ।
यो चाहिँ कुलेखानी ड्याम जाने बाटो है साथीहरू, हेर्नुहोस् त्यो।
मजाले भिर पहरा काटेर बनाएर छ है।
बाफ्रे बाफ्रे, गाइज, हामी यो कुलेखानी ड्याममा आइपुगेका छौँ है। र उताबाट पनि अहिले हामी तपाईँहरूलाई देखाउँला, किनभने यहाँबाट चाहिँ नि अलिकति त्यो कुलेखानी ड्याम चाहिँ
झर्ना चाहिँ कहाँनिर हो?
रहेछ, हेर्न सक्नुहुन्छ यो कुलेखानी ड्याम है। अब सम्भव भए म उताबाट पनि तपाईँलाई देखाउन सक्छु। यहाँ गाउँ बस्तीहरू पनि धेरै राम्रो किसिमबाट यहाँ रहेको रहेछ। ल हेर्नुहोस् त, यसलाई चाहिँ नि कुलेखानी ड्याम भनेर चाहिँ नि भनिँदो रहेछ। ल हेर्नुहोस्, ओके, कोइला कति राम्रो है।
कोइरालो हेर्नु त यहाँ कस्तो राम्रो।
ल
ल यहाँबाट सुरु भयो मानसरोवर सरोवर ताल चाहिँ।
मानसरोवर ताल।
मानसरोवर चाहिँ उहाँ भयो चाइनामा।
गाइज, अब हामीहरू यो कुलेखानी बजार होइन त सर, कुलेखानी
हो, कुलेखानी बजार त मार्फत आउँदैछ, अझ हामी मार्फत आइपुग्न बाँकी छ सरसरै। तर त्योभन्दा यतापट्टिको गाउँहरू यिनीहरू भयो।
ए
कुलेखानी बजारलाई चाहिँ मार्फु भन्छ। त्यहाँनिर हेर्नु कस्तो राम्रो बनाएर छ है, ठ्याक्क भ्यू रिसोर्ट होला डाँडामा टक्रक्क है।
अनि हो,
पुरै पट्टि रहेछ, त्यहाँ मुनिबाट चाहिँ पिच रहेछ फेरि।
यहाँबाट त तपाईँको त्यो भाइले भनेको वीरगन्ज पनि पुगिन्छ अरे नि।
पुगिन्छ त। अनि हेटौँडा जाने बाटो हो नि त सर। हजुर, हेटौँडा त जानुभएको छ नि।
हेटौँडा गएको।
हेटौँडा अब धेरै छैन, हामी 2 घन्टामा हेटौँडै पुग्छौँ।
ए जमाना गएको बिर्सिसकेँ क्या मैले।
ए
यो चाहिँ नि रहेको छ यो कुलेखानी।
कुलेखानीको जुन ड्यामको लागि स्टार्टिङ पोइन्ट यो हो माथिबाट होइन। हेर्नु त पानीहरू यहीँबाट जम्न सुरु भइहाल्यो।
के त सेन्ट्रल पनि त हिँड्दो रहेछन् है यो बाटो
सेन्टर मजाले हिँड्छ, तर बाटो त्यही अप्ठ्यारो हो, यिनीहरूलाई जान अलिक गाह्रो गाह्रो होला है।
है। खै अब अनुभव नभएर नहिँड्ने होला हो
त्यो चाहिँ होइन, अनुभव बिनै हिँडे नि हुनसक्छ।
है, गाह्रो हुने भयो।
अलिकति अफरोड हो, यसपछि त फेरि फिलिली भइहाल्यो नि।
ल फाइनली यो मार्खु पनि भन्दो रहेछ यो ठाउँलाई है, मार्खुको ठाउँमा आइपुगेका छौँ।
हामी अब ड्यामतिर मार्को हो खास
र यस पछाडि चाहिँ अब यो कुलेखानी ड्याम सुरु भयो यहाँबाट।
सुरु भयो यहाँबाट।
हेर्न सक्नुहुन्छ साथीभाइहरू, हामीहरू आज धेरै ठुलो लङ ट्रिपबाट चाहिँ नि आज हामी सितलाङ होइन, चन्द्रगिरी, सरी चन्द्रगिरी सितलाङ हुँदै हामी यो कुलेखानी ड्यामसम्म आइपुगेका छौँ।
हो, चन्द्रगिरी।
र यहाँनिर विविध किसिमका कुराहरू खिचिरहेका छौँ र त्यो तपाईँहरूलाई चाहिँ नि हामी देखाइरहेका छौँ। इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 1 मार्खु बोटिङ गर्ने ठाउँ।
बोटिङ
अब हामी के बोटिङ गर्ने होला होइन अब आज?
होइन, त्यहाँबाट पुल्चोक पुगिन्छ है। पुल्चोक ड्यामको अन्तिम भाग पुग्छ, अनि हामी उता फर्किन जाउँला।
ओके ल, रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ यो कुलेखानी ड्याम। यहाँबाट बिजुली पनि उत्पादन हुन्छ क्या है? बिजुली पनि उत्पादन हुन्छ जस्तो यहाँ रहेछ नि त।
यहाँ होइन,
के हो यो?
पावर हाउस
पावर हाउस है,
कहाँ छ
होइन?
होइन,
ल हेर्नुहोस् साथीहरू, यो हो कुलेखानी ड्याम।
ड्याम यहाँबाट सुरु भयो, बोटिङ सोटिङ गर्न पाइन्छ होइन।
त्यही त।
तलतिर गएपछि पुरै देखिन्छ। सिप्लाङ
ल गाइज, अहिले हामी अब यो कुलेखानी कलङ्की भन्ने ठाउँमा आइपुगेका छौँ।
सिप्लाङ भन्ने गाउँमा
भन्ने ठाउँमा आइपुगेका छौँ। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ नि एउटा बजार नै टाइपको बस्ती रहेछ र स्कुल एरिया पनि रहेको हामीले देख्यौँ।
मजाकै छ। यो ड्याम देखिन्छ। यो पनि अब स्तर उन्नति हुँदै रहेछ है, अब चाँडै पिक हुँदै रहेछ होइन। पानी ठुल्ठुलो देखिन थाल्यो नि,
समुद्र जस्तो देख्न थाल्यो।
देखिन थाल्यो अब, किनभने चैत वैशाख भनेको ड्राई सिजन हो। अब चाहिँ हामी छिट्टै पुल्चोकतिर निस्किँदैछौँ,
तल जाने कि माथि जाने?
तल जाने, तल
तल जाने। Kulekhani dam site hotel private limited. Guys हेर्नुहोस् त, कुलेखानी ड्याम साइड होटेलमा हामी जस्ट आइपुगेका छौँ।
आइपुगेका छौँ।
हेर्नुहोस् यहाँ, ओके, यहाँबाट हामी फेरि माथि
माथि गयो भने भेडा फार्मतिर जाने, त्यो चाहिँ भेडा फार्मतिर जाने बाटो।
ए अच्छा अच्छा,
भेडा फार्म चाहिँ आज हामीले भ्याएनौँ, अर्को दिन।
ल कुलेखानी साइड आइपुगेका छौँ। यहाँबाट पनि जिप लाइन रहेछ है। ल हामीहरू कुलेखानी साथीहरू, यहाँबाट चाहिँ नि हेर्नुहोस् त, कुलेखानी चाहिँ नि राम्रो किसिमबाट चाहिँ नि अवलोकन गर्न सकिने चाहिँ नि रहेछ। रोक्ने हो कि एकछिन।
जाउँ
ल हेर्नुहोस् साथीहरू, यहाँबाट योलाई चाहिँ नि एक्ज्याक्टली कुलेखानीको ड्याम भनेर भनिन्छ र यहाँबाट चाहिँ नि एकदमै राम्रो तरिकाबाट चाहिँ नि कुलेखानीको चाहिँ नि ड्याम चाहिँ नि यसरी देखिने रहेछ। हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् यो जिप लाइन पनि रहेछ। अब निकट भविष्यमा यो जिप लाइन पनि यहाँबाट उतातिर खोल्ने होला जस्तो है।
यसलाई इन्द्र सरोवर पनि भन्छ
इन्द्र सरोवर पनि भन्छ है। यो निकट भविष्यमा चाहिँ यहाँबाट उतासम्म जिप लाइन गर्ने होला सायद है।
होला।
जाने सुरुङ देखिन्छ हो नि।
हो।
अहिले त टेलर मात्रै हो,
ड्याम त बाँकी नै रहेछ।
बाँकी नै छ।
ल फाइनली हामी एकदमै सङ्लो बाटो आइपुगेका छौँ अफलाइनबाट है, एकदमै
अफ रोडबाट एकदम सही ठाउँमा आयौँ। अब हामी यो मकवानपुरको कलङ्की भन्ने चोकमा जाँदैछौँ।
कलङ्की।
त्यहाँबाट चाहिँ हामीले कुलेखानी ड्यामको राम्रोसँगले देखाउने कोसिस गर्छौँ। मजाले देखिन्छ। त्यहाँबाट कसरी चाहिँ पानी छिरेको छ भन्ने दुलोसहित हामीले देखाउने प्रयास गर्छौँ।
ओके,
सुरुङ मार्गबाट यहाँबाट चाहिँ यता हेटौँडापट्टि गएर भैँसे भन्ने ठाउँमा गएर बिजुली निस्केको छ। हेर्नुहोस् तपाईँले, ड्याम देखिन्छ। फाइनली हामीले अब यही कलङ्की हुँदै यही हो आइसक्यो।
कुने ड्याम त विशाल रहेछ है।
जहीँ पैसा
पुरै यो एउटा यो डाँडो छ नि, डाँडो, यो डाँडो पुरै घुम्या होला जस्तो लाग्छ मलाई त हो।
सक्छ ल हेर्नुहोस् यहाँबाट कस्तो छ होइन। ऊ त्यो देखिएको चाहिँ पानी ओभरफ्लो हुने ठाउँ, त्यो देखिएकोबाट चाहिँ बाटो हेटौँडा जाने माथिबाट, त्योभन्दा मुनिबाट चाहिँ हामी यसरी यसरी भित्रै भित्र गएर त्यहाँसम्म हेर्न सक्छौँ।
ए
अनि यो कुनाबाट चाहिँ भित्र छेडेर यो पहाड छेडेर उतापट्टि लगाएर पानी मजाले देखिएन होइन, उकालो देखियो।
ए अच्छा अच्छा, देखियो।
उकालो आउनु भने पहरो काट्नु पनि टाइमै लाग्ने भयो है।
अनि
हेर्नु न ढुङ्गा कस्तो चट्टान छ।
त्यही त धेरै मिहिनेत छ सर बाटो,
हो
हामीलाई हिँड्न मात्र सजिलो होइन त, ममताको मिहिनेत छ।
हो हो नि। ए
ल
ल
फाइनली गाइज हामीहरू अब ड्यामको साइडमा आइपुगेका छौँ।
ड्याम यता, काठमाडौँ उता, फर्पिङ यता होइन।
अब यतापट्टि गयो भने चाहिँ हेटौँडा भयो, यतापट्टि चाहिँ काठमाडौँ फर्पिङ होइन त।
काठमाडौँ हो।
ओके ल,
ल अब यहाँनिर चाहिँ बजार भयो यो होइन। अब हामी बजारतिर प्रवेश गरेर ड्यामसम्म देखाउँछौँ पहिला है त।
ओके।
पहिला ड्याम अलिकति हेरौँ। यहाँतिर यसो
ओ होइन होइन, हामी मोरा यहीँको हो।
ए किन लट्ठी ठडाएको देखेर
अब चाहिँ नि हामी मेन ड्यामको चाहिँ नि वेबाट चाहिँ नि अब
हो। अब मेन ड्याम हेर्छौँ यहाँबाट
लागौँ, मेन ड्याम होइन। अघि तपाईँहरूलाई देखाएको छ नि शाखा ड्यामहरू होइन, त्यो स्टार्टिङ ड्याम भयो।
होइन। स्टार्टिङ ड्याम भयो मेन
मेन ड्याम चाहिँ नि अब यहाँबाट
चाहिँ अब यहाँनिर जमेर यहाँबाट पानी चाहिँ अब भैँसेतिर फ्लो हुन्छ भन्ने कुरा चाहिँ देखाउँछौँ है हामीले।
विशाल ड्याम यति रहेछ। म त यो पुरै यो विशाल छ वहीँसम्म। ल हेर्नुहोस् त, आम्मामामा।
त्यो देखियो नि पर, त्यहाँबाट सुरुङ खनेर यो पाटा छेडेर उता भैँसी निकालेको त्यो यहाँ
ए अँ
त्यो सेतो घरको रुख देख्नुभयो नि, तलैसम्म सुरुङ हो।
है अँ ए
त्यसरी प्वाल छेडेर अनि उता निकालेर भैँसीबाट यहाँबाट अनि माथि नै देखियो हामी जहाँदेखि आयौँ नि वहाँ।
अँ हो।
ठिकै। अब बर्सातमा चाहिँ तपाईँको यो पुरै ठ्याक्कै भरिन्छ नै, त्यो ड्याम पुरै भरिने कि उता ओभरफ्लो भएर त्यो सेतो घरबाट जान्छ होइन।
अँ
र अहिले चाहिँ अब चैत वैशाख हुनाले अझै यति पानी भनेको त धेरै नै हो।
धेरै नै हो नि, धेरै नै हो। भनेपछि यो कुलेखानी ड्याम चाहिँ नि यहाँबाट स्टार्ट भएर होइन, यसरी ल हेर्न सक्नुहुन्छ एउटा उता साइडसम्म चाहिँ नि